माओवादीले उपचुनावमा सत्तारूढ बाहेकका वाम दलसँग सहकार्य गर्ने। सिंहदरबारलाई धरानका मेयर हर्क साम्पाङको पत्र, लौन सरकार खतरा लाग्नु पर्यो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा महाधिवक्ता कार्यालयले पुनरावेदन नगर्ने। सिन्धुलीमा बस दुर्घटनामा दुई पुरुषको मृत्यु, मृतक र घाइते को हुन् यसबारेमा पुरै जानकारी। यस वर्षको हिउँदमा जाडो कम वर्षा बढी, यो वर्षभरिको मौसम कस्तो रहनेछ यसबारेमा पुरै जानकारी। आज स्कन्द माताको पूजा आराधना गरिँदै आज धेरै स्थानमा वर्षाको सम्भावना, मौसम सम्बन्धी पुरै जानकारी। माधव नेपाल, झलनाथ खनाल र घनश्याम भूषालले तोडे बाचाबन्धन, 100 भन्दा बढी नेताले दिए पार्टी छाड्ने चेतावनी। स्थानीय तह उपनिर्वाचनमा पनि तालमेलकै नीतिमा माओवादी, प्रचण्डले के भने यसबारेमा महत्त्वपूर्ण जानकारी। वैदेशिक रोजगारीमा मृत्यु हुनेका परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय। राष्ट्र बैंकले बढायो चाँदीका सिक्का र मेडालियनको मूल्य। बाढी पहिरोले देशभरका 150 विद्यालयमा क्षति। मेयर हर्क साम्पाङले संघीय मन्त्रीलाई लेखेको दुई पत्र चर्चामा, योजनाको लागि पुग्दो पैसा हाल्दिन माग। मेडिकल व्यवसायी दुर्गा प्रसाईका 8 समर्थकलाई कर्तव्य ज्यान मुद्दा। मेलम्ची पानी आजदेखि घर घरमा, तोलामा 400ले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। बीमा मार्फत नागरिकको स्वास्थ्य हक रक्षा गर्ने प्रयास भइरहेको छ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। एमाले नेता पुण्य गौतममाथि आक्रमण, निराधार र टाउकोमा गहिरो चोट। सीतापाइलामा 4वटा गाडी दुर्घटना, मोटरसाइकल चालक घाइते। एक हप्ताभित्र बीपी राजमार्ग सवारी चलाउने व्यवस्था हुन्छ भन्दै गृहमन्त्री रमेश लेखकको दावी। कुलेश्वर फलफुल बजार अनुगमनका क्रममा अभद्र व्यवहार गर्ने व्यवसायीलाई कारबाही गरिने। प्रमुख राजनीतिक दलहरूले दशैं तिहारको अवसरमा चियापान नगर्ने, देश बचाउन तेस्रो जनआन्दोलन आवश्यक छ भन्दै सांसद प्रभु शाहको भनाई। दैलेखमा हाइस दुर्घटना हुँदा एकजनाको मृत्यु। हेलिकप्टर चढेर सिन्धुली पुगे 3 मन्त्री। आजबाट कान्ति लोकपथ सञ्चालनमा, हेटौँडा काठमाडौँ जोड्ने सबै सडक खुले। करणको 5 विकेट र कुशल भुर्तेलको अर्धशतकमा नेपाल विजयी। सरकारले खोल्यो थप 57 हिमालमा आरोहण। कालीमाटीमा ठूलो गोलभेडा किलोको 150 पुग्यो। आजको तरकारीको भाउ के कस्तो रहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। अर्थतन्त्र सुधारमा राय दिन अर्थ पूर्व सचिव खनाल नेतृत्वमा आयोग गठन। दशैं बिदामा पनि मानव अधिकार आयोग खुला रहने। राजनीतिक दलको विवरण जिल्लामै अद्यावधि गरिने। 3 एसएसपीको सरुवा, दिल्ली दूतावासमा पठाइए दास। नारायण बुटवल सडक खण्ड विस्तारको काम ठप्प, सडक क्षेत्रमै फल्यो धान। बुधबार बिहानदेखि कान्ति राजमार्ग पूर्ण रूपमा सञ्चालन हुने। सिस्नेरीको सडक दिउँसो एकतर्फी, राति बन्द। दक्षिण एसियाको साझा स्वास्थ्य सङ्कटसँग जुझ्ने स्रोत जुटाइदिन मन्त्री पौडेलको आग्रह। तेलको ट्याङ्करभित्र 392 किलो गाँजा बरामद, 2 जना पक्राउ। यात्रुहरूलाई तर्साउने बुटवल नारायणगढ सडक दाउन्नेले थप्यो सङ्कट। उपचुनावमा गठबन्धन गर्ने माओवादीको नीति, कंग्रेस एमाले बाहेकका दलसँग सहकारी पहल गर्न परिपत्र। ग्राहकलाई राष्ट्र बैंकको छुट, दशैं र तिहारबार वालेटबाट 30 पटकसम्म कारोबार गर्न सकिने। 3 एसएसपीको सरुवा, दिल्ली दूतावासमा दास, ट्राफिकमा चतुर्वेदी। इजरायलमा विपिनसँगै अपहरित 97 जनाको अवस्था अझै अज्ञात। 130 फाइटर जेटद्वारा लेबनानमा इजरायली आक्रमण, हिजबुल्लाहले हान्यो त्यति नै रकेट। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ माओवादीको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मङ्सिर 16 गते हुने उपनिर्वाचनमा चुनावी गठबन्धन गर्ने बाटो खुला राखेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले स्थानीय उपनिर्वाचन बारेमा विशेष परिपत्र जारी गर्दै कंग्रेस एमाले बाहेक अन्य दलसँग सहकारीको पहल गर्न पार्टी कमिटिलाई निर्देशन दिएका छन्। परिपत्रमा भनिएको छ, आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि एक रूपमा चुनाव लड्ने तयारी गर्ने, यसका साथै सत्तारूढ दल बाहेकका वाम देशभक्त दलहरूसँग सहकार्यलाई अगाडि पहल बढाउने, उपनिर्वाचनको तयारीका लागि रिक्त रहेका वडा अध्यक्षको उम्मेद्वार छनौट दर्ता वा वडा पार्टीका सदस्यहरूलाई भेला गराएर सहमतिका आधारमा उम्मेद्वार छनौट गर्ने र सहमति हुन नसकेको अवस्थामा बहुमतीय प्रणालीको आधारमा उम्मेद्वार छनौट गरी पालिका समितिलाई सिफारिस गर्ने र पालिकाको पार्टी सहमतिले निर्णय गर्ने, सोको जानकारी कार्तिक 25 गतेसम्म पार्टी कार्यालय र पार्टी केन्द्रीय कार्यालयलाई अनिवार्य रूपमा लेखी पठाउने निर्देशन दिएका छन्। जिल्ला समन्वय समिति प्रमुखका लागि पार्टी जिल्ला समन्वय समितिले सिफारिस गर्ने र प्रदेश समितिले निर्णय गर्ने परिपत्रमा उल्लेख गरिएको छ। तर पार्टी पंक्तिलाई जारी गरेको परिपत्र र अध्यक्ष प्रचण्डको अभिव्यक्तिमा भने तालमेल खाँदैन। काठमाडौँ दोलखा सम्पर्क समितिले कार्यक्रमलाई सम्बोधन गर्दै कहिले कंग्रेस र कहिले एमालेसँग मिल्दा माओवादीको पहिचान हराउने आशंका बढेपछि आफ्नै खुट्टामा उभिएर चुनाव लड्ने बताएका थिए। अध्यक्ष प्रचण्डले प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहको निर्वाचनमा पनि एक्लै चुनाव लडेर माओवादीलाई फेरि आफ्नै पहिचानसहित स्थापित गर्ने संकल्प लिन लागेको उनको भनाइ थियो। प्रचण्डले पछिल्लो समय उपनिर्वाचनमा मात्र नभई 2084 को निर्वाचनमा पनि माओवादीले एक्लै चुनाव लड्ने दावी गर्दै आइरहेका छन्। विशेष गरी आम चुनावमा गठबन्धन गर्ने माओवादीले नीति लिएको छ। कंग्रेस एमाले बाहेक अन्य दलसँग सहकार्य पहल गर्न परिपत्र पनि गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फोहोर मैला व्यवस्थापन गर्ने व्यवस्थित सेनेटरी ल्यान्डफिल्ड साइट निर्माणका लागि पुग्दो बजेट माग गर्दै सिंहदरबार स्थित खानेपानी मन्त्रालयलाई पत्र लेखेका छन्। बोलीचालीकै भाषामा उनले पत्रमा लेखेका छन्, धरानको फोहोर मैला व्यवस्थापनका लागि व्यवस्थित सेनेटरी ल्यान्डफिल्ड साइट बनाउन अत्यावश्यक भएकाले योजनाको लागि पुग्दो पैसा हालिदिनु पर्यो। मेयर राईका अनुसार धरानको फोहोर जंगलमा फ्याँक्नुपर्ने बाध्यता छ। त्यसैले फोहोर विसर्जन व्यवस्थित भएन भनेर फोटो खिच्ने र राजनीति गर्नेहरूको संख्या दिनानुदिन बढिरहेको उनको भनाइ छ। वर्षाको बेलामा त्यो फोहोर बगेर तल्लो भेगमा पुग्ने गरेको छ। सुख्याममा फोहोर जलाउँदा जंगलमा डढेलो लाग्ने गर्दछ। तार घेरा लगाउन खोज्दा वन कार्यालयका कर्मचारीहरू आएर भत्काइदिने गरेको गुनासो पनि उनको छ। यो विषयमा पत्र पठाएको पनि धेरै भइसकेको मेयर राईले पत्रमा उल्लेख गरेका छन्। अर्थ र वन मन्त्रालयलाई बोधार्थ दिएको पत्रमा उनले फोहोर विसर्जन गर्ने ल्यान्डफिल साइट बनाउन सुरु गर्नुअघिको प्रक्रिया लामो भएको भन्दै असन्तुष्टि जनाएका छन्। अध्ययन गर्ने भन्छन्, कति लामो अध्ययन हो, कति वर्षे कोर्स हो? मेयर राईले पत्रमा लेखेका छन्, जनतालाई देशलाई सेवा सुविधा तत्काल चाहिएको छ। हाम्रो सरकार र कानुनलाई प्रक्रियामाथि प्रक्रिया, अध्ययन नै अध्ययन मात्र चाहिएको छ। साथै उनले लौन सरकार खतरा लाग्नु पर्यो, सेवारो ढोक गरे फेरि पनि भन्दै उनले पत्र टुङ्ग्याएका छन्। महाधिवक्ता कार्यालयले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने निर्णय गरेको छ। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरेको महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिए। उच्च अदालतको फैसला चित्त बुझ्यो भने नेपाल सरकार पुनरावेदनमा जाँदैन, त्यही फैसला यथावत रहन्छ। उनले भने, उच्च अदालतको फैसला चित्त बुझेको हुनाले क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा पुनरावेदन नगर्ने निर्णय भएको छ। महाधिवक्ता कार्यालयले यही असोज 10 गते क्रिकेटर सन्दीप लामिछाने विरुद्धका उक्त मुद्दामा उच्च अदालतको फैसलालाई सही मान्दै पुनरावेदनमा नजाने निर्णय गरेको जनाएको छ। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको संयुक्त इजलासले क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा गत जेठ 2 गते आधार र प्रमाण नपुगेको भन्दै सफाई दिने फैसला गरेको थियो। उक्त मुद्दाको गत साउन 4 गते पूर्णपाठ सार्वजनिक भएको थियो। फैसलाको पूर्णपाठमा भनिएको छ, आधार र कारण समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26ले पठाएको म्यासेज, निजको शारीरिक प्रशिक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का, घटना विवरण कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी कार्ड, राजन राणाले गरेको बक्रमका साथै मिसिल संलग्न परिस्थितिजन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग मागदाबी बमोजिमको कसुर गरेको पुष्टि हुन आएन। फैसलामा पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै पनि सहायताको याचना गरेको नदेखिएको उल्लेख गरिएको छ। त्यस्तै उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको इजलासको ठहर छ। विशेष गरी सन्दीप लामिछाने विरुद्धको मुद्दामा महाधिवक्ता कार्यालयले पुनरावेदन नगर्ने बताएको छ। दर्शक महानुभावहरू, सिन्धुलीमा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा भोजपुरको हतुवागढी गाउँपालिका 1 बस्ने 26 वर्षीय बुद्धिमान तामाङ र अर्का एक पुरुषको मृत्यु भएको हो। बुद्धिमानको साथमा भएको एटिएम कार्ड र खोटाङ यातायात प्रणालीको टिकटको आधारमा पहिचान भए पनि अर्का मृतकको शनाखत हुन नसकेको प्रहरीको भनाइ छ। काठमाडौँबाट भोजपुर जाँदै गरेको बागमती प्रदेश 01 006 ख 6785 नम्बरको बस सिन्धुलीको हरिहरपुरगढी 5 स्थित द्वार खोलाको पुलमा ठोकिएको थियो। दुर्घटनामा चालकसहित 45 जना घाइते भएका थिए। 28 जना भने उपचारपछि घर फर्किएका छन्। बाँकी घाइतेहरूको कपिलाकोट स्वास्थ्य चौकी, धरानको घोपा अस्पताल र जानकी हेल्थ केयरमा उपचार भइरहेको छ। घोपा अस्पतालमा 12 जना, जानकी हेल्थ केयरमा 4 जना र कपिलाकोट स्वास्थ्य चौकीमा 1 जनाको उपचार भइरहेको छ। दर्शक महानुभावहरू, यस वर्षको हिउँदमा जाडो कम वर्षा बढी हुने बताइएको छ। यो वर्षको मौसम पूर्वानुमान के कस्तो छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। यस वर्षको हिउँदायाममा विगतको भन्दा न्यानो हुने भएको छ। वर्षा पनि देशभरका धेरै भूभागमा सरदरभन्दा बढी हुने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदायामको ऋतुगत जलवायु आकलन सार्वजनिक गर्दै सो जानकारी दिएको हो। विभागले यस वर्षको अक्टोबरदेखि डिसेम्बरसम्म असोज 15 देखि पुस 15 गतेसम्मको 3 महिनाको अवधिमा अधिकतम र न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने प्रक्षेपण सार्वजनिक गरेको छ। यसको मतलब दिउँसो र राति दुवै समयको तापक्रम सरदरभन्दा बढी भई गर्मी हुने भनेको हो। विभागकी वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कणेलले प्रस्टाइन्, अधिकतम तापक्रम दिउँसोमा र न्यूनतम तापक्रम रातिको समयमा मापन गरिन्छ। विभागका अनुसार बागमती प्रदेशको मध्य पहाडी तथा दक्षिणी भूभाग, मधेस प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको मध्य तथा पश्चिमी भूभाग, लुम्बिनी प्रदेशको मध्य तथा पूर्वी भूभाग र कर्णाली प्रदेशको पूर्वी तथा उत्तरी भूभागमा सरदरभन्दा बढी गर्मी हुने सम्भावना 45% देखि 55% सम्म छ। कोशी प्रदेशका मध्य भूभाग, मधेस प्रदेशको पूर्वी भूभाग र बागमती प्रदेशका उत्तरी भूभागमा अधिकतम तापक्रम सरदर हुने सम्भावना छ भने 35देखि 45% छ। बाँकी भूभागमा भने सरदरभन्दा बढी हुने सम्भावना 35देखि 45% छ। यसैगरी कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका दक्षिण पूर्वी भाग र लुम्बिनी प्रदेशका पूर्वी भागमा सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान छ। कोशी प्रदेशको उत्तरी भाग, मधेस प्रदेशको पश्चिमी भाग र बागमती प्रदेशको पूर्वी तथा दक्षिणी भागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45%देखि 5%सम्म रहेको विभागले जनाएको छ। यसैगरी कोशी प्रदेशको दक्षिणी भाग, मधेस प्रदेशको पश्चिमी भाग, बागमती प्रदेशको उत्तर पश्चिमी भाग र गण्डकी प्रदेशको दक्षिणी पूर्वी भागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 45% रहेको छ। यस्तै कर्णाली प्रदेशको मध्य तथा उत्तरी भाग र सुदूरपश्चिमको उत्तरी भागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35देखि 45% छ। देशका बाँकी भूभागमा सरदर वर्षा हुने सम्भावना 35देखि 45% रहेको विभागले जनाएको छ। मौसमविदहरूका अनुसार ऋतुगत जलवायु विभिन्न सामुद्रिक, वायुमण्डलीय, भूमण्डलीय, हिममण्डलीय र जैविक प्रणालीमा निर्भर रहन्छ। आज शुक्ल पञ्चमी अर्थात् नवरात्रको छैठौं दिन। आज दशैं घर वा पूजा कोठामा नै दुर्गा देवी मध्ये पाँचौं स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिँदैछ। छान्दोग्य श्रुतिका अनुसार भगवतीको शक्तिबाट उत्पन्न भएकाले सनत कुमारको नाम स्कन्द रहन गएको हो। स्कन्दको माता भएकाले पार्वती नै स्कन्द माताका नामले कहलाउनु भएको हो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा, सप्तशशी, चण्डी, श्रीमद्देवी, भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। नवरात्रको पहिलो दिन असोज 17 गते बिहिबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखिएको थियो भने त्यसै दिन घटस्थापना गरिएको स्थानमा 9 दुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। विशेष गरी आज स्कन्द माताको पूजा आराधना गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। साथै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पश्चिमी वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ। अहिले देशको पूर्वी र मध्य भागमा भारतको बिहार तथा आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो भने त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले नियमित बुलेटिन मार्फत अद्यावधिक गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालले बाचा बन्धन उल्लङ्घन गर्दा पार्टीभित्र चरम निराशा र विभाजनको घन्टी बजेको नेताहरूले नै बताएका छन्। तीन नेताले गत असारमा सम्पन्न महाधिवेशन हलमा गरेको बाचा बन्धन उल्लङ्घन गर्दै महाधिवेशनपछि पदाधिकारी र पोलिट ब्युरो चुनावमा गरेको क्रियाकलापले पार्टीमा चरम निराशा र विभाजनको रेखा कोरिएको नेताहरूको दावी छ। ती नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई भेटेर तत्काल गल्ती नसच्याए पार्टी एकता कायम रहन नसक्ने चेतावनी नै दिन पुगेका छन्। डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, हरि पराजुली, देवसिंह महत र सागर नेपाल लगायतका 100 भन्दा बढी नेताहरूले आज अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष प्रमेश हमाल, घनेन्द्र बस्नेत र महासचिव घनश्याम भुसाललाई ज्ञापन पत्र बुझाउँदै समस्या समाधान गर्न तत्काल केन्द्रीय समिति बैठक बोलाउन तथा पदाधिकारी र पोलिट ब्युरो कमिटी खारेज गर्न माग गरेका छन्। उनीहरूले पार्टीको 10औं महाधिवेशनपछि पार्टीमा व्यापक उत्साह र एकता कायम हुनुपर्नेमा त्यसको उल्टो निराशा र विभाजनका गम्भीर परिदृश्य देखा पर्न थाल्नु दुखद विषय भएको बताएका छन्। साथै उनीहरूले हालको नेतृत्वले पार्टी विभाजनपछि गरेका संगठनात्मक कार्यक्रमलाई वैचारिक रूपमा के कति एकताबद्ध गर्न सकिएको थियो र तिनको संरचनात्मक एकता कस्तो थियो भन्ने हेक्का राख्न समेत नसकेको बताएका छन्। विशेष गरी माधव नेपाल, झलनाथ खनाल र घनश्याम भुसालले बाचा बन्धन तोडेपछि 100 भन्दा बढी नेताले पार्टी छाड्ने चेतावनी दिएका छन्।
वैदेशिक रोजगारीमा मृत्यु भएका श्रमिकका परिवारले 10 लाख रुपियाँ राहत रकम पाउने भएका छन्। असोज 18 गते बसेको मन्त्री परिषद बैठकले वैदेशिक रोजगार नियमावली 2064 को छैटौं संशोधन गर्दै आर्थिक सहायता रकम वृद्धि गरेको हो। हाल वैदेशिक रोजगारीमा मृत्यु हुनेका परिवारलाई 7 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था छ। उक्त रकम बढाएर 10 लाख रुपियाँ पुर्याएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले जानकारी दिए। उक्त आर्थिक सहायता वैदेशिक रोजगार बोर्ड मार्फत उपलब्ध हुँदै आएको छ। नियमावलीमा संशोधन भएसँगै अबदेखि वैदेशिक रोजगारीमा मृत्यु भएका मृतकका परिवारले 10 लाख रुपैयाँ आर्थिक सहायता पाउने सचिव निरौलाले बताए। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको कामदारको करार अवधिमा वा करार अवधि समाप्त भएको एक वर्षभित्र कुनै कारणले मृत्यु भएमा अथवा मृत्यु भएको एक वर्षभित्र मृत्यु भएको प्रमाणित हुने कागजात सहित मृतकको नजिकको हकवालाले आर्थिक सहायताका लागि बोर्डमा निवेदन दिनुपर्ने व्यवस्था छ। त्यस्तै कुनै कामको क्रममा अङ्गभङ्ग भएमा 7 लाख रुपियाँसम्म आर्थिक सहायता उपलब्ध गराउँदै आएको छ। त्यस्तै सब नेपाल झिकाउन र सबलाई घरसम्म पुर्याउन समेत बोर्डले आर्थिक सहायता गर्दै आएको छ। दाह संस्कारका लागि परिवारलाई 25,000 रुपियाँ प्रदान गर्दै आएको छ। श्रम मन्त्री शरद सिंह भण्डारीले आफ्नै सघिको कार्यकालमा नै मृतकलाई प्रदान गरिने आर्थिक सहायता बढाउनु पर्ने बताएका थिए। उनकै अध्यक्षतामा बसेको वैदेशिक रोजगार बोर्डको 11औं बैठकले राहत रकम वृद्धि गर्ने प्रस्ताव गरेको थियो। राहत रकम दोब्बर बनाउने सैद्धान्तिक सहमति गरेर त्यसबारेमा अध्ययन गर्न समिति गठन गरिएको थियो। तत्कालीन सचिव केवल प्रसाद भण्डारीको संयोजकत्वमा समिति गठन गरिएको थियो। त्यसपछि आएका पूर्व श्रम मन्त्री डीपी अर्यालले समेत राहत रकम वृद्धि गर्ने योजना अगाडि सारेका थिए। विशेष गरी वैदेशिक रोजगारीमा मृत्यु हुनेका परिवारलाई सरकारले 10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। नेपाल राष्ट्र बैंकले चाँदीको सिक्का तथा मेडालिनको मूल्य बढाएको छ। बजारमा सुन चाँदीको मूल्य बढ्दै गएपछि राष्ट्र बैंकले यस्तो धातुबाट बनेका यस्ता सिक्काहरूको मूल्य बढाएको हो। संशोधित दरमा 7.89% देखि 11.11% सम्म मूल्य वृद्धि गरेको छ। बैंकको टक्सार महाशाखा यसअघि 4,500 रुपियाँमा बिक्री गर्दै आएको 25 ग्रामको गाई मेडालिन गुरु नामक 2500, सत्यमोहन जोशी 2500, धितोपत्र बोर्ड 2500 को मूल्य 5,000 रुपियाँ पुर्याएको छ। 10 ग्रामको लक्ष्मी मेडालिन, गणेश मेडालिन, जगलक्ष्मी गाई मेडालिन, सत्यमोहन जोशी 1000 नामक मेडालिनको मूल्य 1800 रुपैयाँबाट 2000 रुपैयाँ पुर्याएको छ। त्यस्तै 15 ग्रामको टक्सार यान्त्रिकीकरणको मूल्य 3800 रुपियाँबाट 4100, 31.103 ग्रामको राज्य ऋण 1 ओजेड 7300 रुपियाँबाट 7950 रुपैयाँ, 25 ग्रामको सार्क प्रुफ सिक्का 6500बाट 7000 रुपैयाँ, 31.1 ग्रामको श्री 5 ज्ञानेन्द्र राज्यरोहणको 7200बाट 7850 पुर्याइएको जनाएको छ। असोज 11 गतेदेखि परेको भारी वर्षाका कारण देशभरका 150 विद्यालयमा क्षति पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सङ्कलन गरेको क्षतिको विवरण अनुसार हालसम्म 150 विद्यालयमा क्षति पुगेको हो। तीमध्ये कतिपय पूर्ण रूपमा भत्किएका छन् भने केहीमा आंशिक क्षति पुगेको शिक्षा मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले जानकारी दिए। मन्त्रालयमा प्राप्त तथ्याङ्क अनुसार हालसम्म 29 जिल्लाका विद्यालयमा क्षति पुगेको हो। बाढी पहिरोका कारण विद्यालयमा क्षति पुगेपछि त्यसबाट 2.5 लाख विद्यार्थी प्रभावित भएको प्रवक्ता भट्टराईले बताए। जिल्लाबाट सङ्कलन गरिएको विवरण अनुसार बाढी र पहिरोले विद्यालयका 24वटा भवन पूर्ण रूपमा क्षति भएका छन् भने 20 जना विद्यार्थीको मृत्यु भएको छ। क्षतिग्रस्त विद्यालयको पुनर्स्थापनाका लागि शिक्षा मन्त्रालयले प्रत्येक प्रदेशमा 2-2 करोडका दरले अनुदान पठाएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत मन्त्रालयले बजेट पठाएको हो। उक्त रकमबाट विद्यालयहरूको भौतिक निर्माणको कार्य थालिने प्रवक्ता भट्टराईले बताए। त्यसका साथै 753वटै पालिकामा 5 देखि 10 लाखसम्म समेत बजेटको व्यवस्था गरेको छ। उक्त रकम समेत कम भएको खण्डमा विद्यालयको पुनर्निर्माणका लागि थप बजेटको व्यवस्था गरिने शिक्षा मन्त्रालयले जनाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको विरुद्धमा झापामा ट्रकमा आगजनी गरेका उनका 8 जना समर्थकलाई प्रहरीले कर्तव्य ज्यान मुद्दामा समेत कारबाही अगाडि बढाएको छ। आगजनी भएको एउटा ट्रक चालकको मृत्यु भएपछि प्रहरीले प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका 8 जनालाई कर्तव्य ज्यान मुद्दामा कारबाही अगाडि बढाएको हो। प्रहरीका अनुसार झापाको हल्दीबारीका एक 40 वर्षीय भीम तुङबाङपो लिम्बू, हल्दीबारी 1का 24 वर्षीय विवश लिम्बू, हल्दीबारी 1कै 51 वर्षीय वीरबहादुर गुरुङ, बिर्तामोड 7का 23 वर्षीय सुरेश चौधरी, बिर्तामोड 3का 35 वर्षीय उदय लिम्बू, बुद्ध शान्ति गाउँपालिका 4का बलिहाङ माबो लिम्बू, मेचीनगर नगरपालिका 6का 34 वर्षीय राजेश महत र अर्जुनधारा नगरपालिका 9का 38 वर्षीय रुद्र भुजेललाई कर्तव्य ज्यान मुद्दामा कारबाही अगाडि बढाइएको छ। यही असोज 6 गते राति 10:30 बजे झापाको कन्काई नगरपालिका 8 स्थित पूर्व पश्चिम राजमार्गको बेरिङ खोलाको पुलमा UP 57 AT 4493 नम्बरको भारतीय ट्रक र असोज 7 गते बिहान 2:30 बजेतिर बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट स्थित पूर्व पश्चिम राजमार्गमा WB 73 E 3056 नम्बरको भारतीय मालवाहक ट्रकमा प्रसाईका समर्थकले आगजनी गरेका थिए। गिरिबन्धु टी स्टेट नजिक आगजनी गरिएको ट्रक चालक पोदो रायको भारतमा उपचारको क्रममा यही असोज 19 गते मृत्यु भएको छ। मेलम्ची पानी आजदेखि काठमाडौँमा आएको छ। आज 2 बजे सुन्दरीजलबाट स्विच अन गरेर पानी छाडेको खानेपानी मन्त्री प्रदीप यादवले बताए। मन्त्री यादवका अनुसार आजदेखि पानी फुल फ्लेजमा दैनिक 17 करोड लिटर छाडिनेछ। हामी अहिले सिन्धुपाल्चोकमै छौँ। मेलम्चीका स्थानीयसँग सहमति भइसकेको छ। आज साँझसम्ममा काठमाडौँका धारामा पानी झर्छ भन्दै उनले बताए। 11 असारदेखि मेलम्ची पानी काठमाडौँ पथान्तरण गर्न बन्द गरिएको थियो। अत्याधिक वर्षा भएपछि पानी पथान्तरण बन्द गरिएको थियो। असार दोस्रो साता अविरल वर्षापछि मेलम्ची नदीमा बाढी आएको थियो। सरकार र मेलम्ची बाढी पीडित सङ्घर्ष समितिबीच सोमबार सहमति भएको छ। यससँगै आन्दोलनका सबै कार्यक्रम समेत स्थगित भएको छ। आन्दोलनरत मेलम्ची सङ्घर्ष समितिसँग वार्ता गर्न खानेपानी मन्त्री यादव सहित टोली सोमबार मेलम्ची पुगेको थियो। हेलम्बु गाउँपालिकामा मेलम्चीमा भएको वार्तामा सङ्घर्ष समितिका जायज माग सम्बोधन गर्ने सहमति भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। आज सुनको भाउ तोलामा 400 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुन प्रति तोला 1,60,100 रुपियाँ तोकेको छ भने अघिल्लो दिन प्रति तोला 1,60,500 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाउ तोलामा 40 रुपैयाँले घटेको छ। अघिल्लो दिन तोलामा 1,980 रुपियाँ रहेको चाँदी आज भने 1,900 रुपैयाँमा झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले साझा स्वास्थ्य सङ्कटसँग जुझ्नका लागि स्रोत जुटाउन विश्व स्वास्थ्य सङ्गठनसँग आग्रह गरेका छन्। दक्षिण एसिया जनसाङ्ख्यिक हिसाबले समेत बढी स्वास्थ्य जोखिम क्षेत्रका रूपमा रहेको भन्दै उनले यस क्षेत्रमा बढ्न सक्ने स्वास्थ्य समस्यासँग जुझ्न स्रोतको अभाव प्रमुख रहेको बताएका छन्। भारतको नयाँ दिल्लीमा सञ्चालित दक्षिण एसिया क्षेत्रको बैठकलाई सम्बोधन गर्दै मन्त्री पौडेलले भने, दक्षिण एसिया जनसाङ्ख्यिक हिसाबले पनि जोखिम क्षेत्रमा छ। स्रोत अभावमा साझा स्वास्थ्य समस्यासँग लड्न समस्या देखिएको छ। मन्त्री पौडेलले नेपालको समस्या पनि दक्षिण एसियाको साझा समस्यासँग जोडिएको भन्दै आफ्नो स्रोत वृद्धिका लागि पनि लाग्ने प्रतिबद्धता जनाए। हामी हाम्रा देशका स्वास्थ्य सङ्कटसँग लड्न आफै पनि स्रोत बढाउने प्रयास गरिरहेका छौँ भन्दै उनले भने। सङ्गठन सदस्य रहेका दक्षिण पूर्वी एसियाली राष्ट्रका स्वास्थ्य मन्त्री र सङ्गठन उच्च अधिकारी बैठकमा उनले सबै सदस्य राष्ट्रहरूले आन्तरिक स्रोत थप गर्नुपर्ने बताए। पुण्य गौतममाथि आक्रमण भएको छ। सोमबार राति 9:15 बजीतिर गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँ स्थित बाटोमा उनीमाथि आक्रमण भएको हो। आफू बस्ने घर अगाडि हिँड्दै गर्दा 46 वर्षीय गौतममाथि आक्रमण भएको हो। धारिलो हतियार प्रहारबाट गौतमको टाउको पछाडितर्फको भाग र निधारमाथि गहिरो चोट लागेको छ। नेपाल मेडिकल कलेज उत्तरखेलमा राखेर उनीमाथि उपचार भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। उनी अहिले बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। गौतममाथि कसले किन आक्रमण गर्यो भन्ने विषय खुलिसकेको छैन। यस विषयमा अनुसन्धान भइरहेको एसपी अधिकारीले बताए। घटनाबारेमा प्रहरी वृत्त बौद्धले अनुसन्धान अगाडि बढाएको छ। विशेष गरी पुण्य गौतममाथि आक्रमण भएको छ भने निधार र टाउकोमा गहिरो चोट लागेको छ। काठमाडौँको सीतापाइलामा चारवटा गाडी आपसमा ठोकिएका छन्। आज 11:30 बजीतिर सीतापाइलामा चोक नजिकै चारवटा सवारी साधन ठोकिएका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रवीण कार्कीका अनुसार गुडिरहेको बस, मोटरसाइकल, कार र डीआई गाडी दुर्घटनामा परेका हुन्। बा 16 च 6337 नम्बरको कार बागमती प्रदेश 02 034 प 4302 नम्बरको मोटरसाइकलसँगै गुडिरहेको थियो। मोटरसाइकलले कारलाई ओभरटेक गर्न खोज्दा कारले ब्रेक लगाएको थियो। त्यही बेलामा पछाडि गुडिरहेको बा 4 ख 8972 नम्बरको महानगर यातायातले कारलाई ठक्कर दिएको हो। कारलाई ठक्कर दिएपछि मोटरसाइकल कारको टायर मुनि परेको छ भने सोही कार विपरीत दिशाबाट आउँदै गरेको बा 10 छ 8775 डीआई गाडीमा पुनः ठोकिएको हो। दुर्घटनामा मोटरसाइकल चालक घाइते भएका छन्। ताप्लेजुङ सिजङ्गा गाउँपालिका 4 घर भई हाल जिल्ला काठमाडौँ कलङ्की बस्ने 50 वर्षीय हर्कबहादुर खड्का घाइते छन्। उनलाई मनमोहन अस्पतालमा लगिएको छ। अन्य यात्रुहरू सबै सुरक्षित रहेको र सवारी साधनमा भने क्षति पुगेको छ। क्षति भएका सबै गाडी प्रहरी वृत्त स्वयम्भूको नियन्त्रणमा छ। महानगर यातायात बस चालकले अर्को सवारी साधनसँग दूरी कायम नगरी र ध्यान नदिएर चलाएको हुँदा दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धान छ। गृहमन्त्री रमेश लेखकले विपदका कारण अवरुद्ध बीपी राजमार्ग अबको एक साताभित्र डाइभर्जन सहित सवारी चलाउने व्यवस्था मिलाइने बताएका छन्। बाढी पहिरो प्रभावित जिल्लाको आज स्थलगत अवलोकन गर्न सिन्धुलीको खुर्कोट पुगेका मन्त्री लेखकले स्थलगत निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेना लागिरहेको बताएका हुन्। बीपी राजमार्गमा धेरै क्षति भएको छ। एक हप्ताभित्र डाइभर्जन सहित सवारी चलाउने व्यवस्था हुन्छ। मन्त्री लेखकले भने यहाँका अवरुद्ध भित्री सडक सञ्चालनदेखि पुल निर्माणसम्म सेनाको धेरै ठूलो भूमिका देखिएको छ। विपदको पीडालाई समाधान गर्न सरकार लागि परेको बताउँदै गृहमन्त्री लेखकले जति सक्दो चाँडो यो समस्याबाट पार पाउन सबै एकजुट हुनुपर्नेमा जोड दिए। यो समस्यामा कहाँ जाउँला, के गरौँला यो नसोच्नुहोला। प्रभावितहरूलाई आश्वस्त पार्दै मन्त्री लेखकले भने सरकार छ, सरकार भनेको सबैको अभिभावक पनि हो। त्यसक्रममा मन्त्री लेखकले पालिकाहरूलाई तत्काल लाभग्राही विवरण पठाउन पनि आग्रह गरेका छन्। लाभग्राहीको विवरण आएको 3 दिनभित्र तत्काल राहतका लागि रु 15 देखि 20 हजार र अस्थायी आवास निर्माणमा पहिलो किस्ता स्वरूप 25,000 दिन्छौँ भन्दै उनले बताए। बजार अनुगमनका क्रममा सरकारी टोलीमाथि अभद्र व्यवहार गर्ने व्यवसायीहरूलाई प्रशासनले कानुन बमोजिम कारबाही गर्ने भएको छ। आइतबार कालीमाटी र कुलेश्वरमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको बजार अनुगमनका क्रममा व्यवसायीहरूले असहयोग गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समेत संलग्न भएको उक्त अनुगमनमा मन्त्री भण्डारी फर्केपछि केही व्यवसायीले कर्मचारीमाथि नै अभद्र व्यवहार गरेका थिए। सोमबार व्यवसायी सहित कालीमाटी फलफुल तथा तरकारी विकास समिति अध्यक्ष, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र वाणिज्य विभाग लगायतका नियमनकारी निकायले कानुन अनुसार कारबाही गर्ने निर्णय गरेका हुन्। व्यवसायीहरूले अहिले मात्र नभई विगतमा समेत असहयोग र अभद्र व्यवहार गर्दै आएको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताए। व्यवसायीले अनुगमन प्रभावित गर्ने क्रियाकलाप गरेमा उनीहरूको दर्ता खारेजी गरिने प्रजीय आचार्यले बताए। आइतबार मन्त्री भण्डारीले गरेको छडेको अनुगमनका क्रममा माछा पसल र तरकारी पसलमा सरसफाई नगरेको भेटिएको थियो भने अस्वाभाविक मूल्य वृद्धि गरेको पाइएको थियो। विशेष गरी कुलेश्वर फलफुल बजार अनुगमनका क्रममा अभद्र व्यवहार गर्ने व्यवसायीलाई कारबाही गरिने बताइएको छ। प्रमुख राजनीतिक दलहरूले यसपटक दशैं तिहार र छठ पर्वको अवसरमा चियापान कार्यक्रमको आयोजना नगर्ने भएका छन्। असोज 11 र 12 गते अत्याधिक वर्षापछि आएको बाढी पहिरोले ठूलो जनधनको क्षति भएकाले चियापान कार्यक्रम नगर्ने नेताहरूले बताएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बाढी पहिरोले जनता शोकमा रहेकाले चियापान कार्यक्रम नगर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। असोज 11 र 12 गते आएको बाढी पहिरोले धेरै जनधनको क्षति भएको छ। जनता शोकमा रहेकाले यसपटक पार्टीको तर्फबाट चियापान कार्यक्रम हुने छैन। आज हामीसँग गौतमले भने एमाले हरेक वर्ष कोजाग्रत पूर्णिमाको अघिल्लो दिन चियापान समारोह राख्दै आएको थियो। यस्तै प्रमुख सत्ता घटक नेपाली कंग्रेसले पनि चियापान नगर्ने निर्णय गरिसकेको छ। कंग्रेसले हरेक वर्ष पूर्णिमाको दिन चियापान गर्दै आएको थियो। यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि बाढी पहिरोले धेरै जनधनको क्षति भएकाले पार्टीले चियापान कार्यक्रम नगर्ने निर्णय गरेको छ। पार्टीको तर्फबाट हुने चियापान कार्यक्रम स्थगित गरिएको माओवादीले एक परिपत्र मार्फत जनाएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले देशलाई बचाउनका लागि तेस्रो जनआन्दोलनको आवश्यक भएको बताएका छन्। ल दलीय सिन्डिकेट तोड्दै सबै वर्ग एकजुट भएर तेस्रो जनआन्दोलनमा हुनुपर्ने उनले बताए। दशैं, शुभ दीपावली एवं छठ पर्वको शुभ अवसरमा रौतहटको महदमपुरमा आज आजपाद्वारा आयोजित शुभकामना एवं भेटघाट कार्यक्रममा सहभागी आजपा अध्यक्ष शाहले देशलाई जोगाउनका लागि दलाल तन्त्रहरूको विरुद्धमा तेस्रो जनआन्दोलनको विकल्प नभएको बताए। जनताले लडेर ल्याएको लोकतन्त्र दलतन्त्रले सिद्धायो। आज त्यही दलतन्त्र दुई दल मिलेर सिद्धाउन लागेका छन्। यसको विरुद्धमा हामी एकजुट हुन जरुरी छ। आजपाका अध्यक्ष शाहले भने अहिले मुलुक आर्थिक सङ्कट तथा प्राकृतिक विपत्तिबाट गुज्रिरहेको छ, तर सरकार कहाँ छ भनेर पीडितहरूले खोज्दा समेत न्याय नपाउने अवस्था छ। सरकारमा भएकाहरूको कसरी लुट्ने र भन्ने विषयमा ध्यान केन्द्रित छ। दलतन्त्रले मुलुकको आर्थिक अवस्थामा सङ्कटमा परेको बताउँदै उनले दलका मठाधीशले लुट मचाएको बताए। मुलुक र जनताको पक्षमा काम गर्नुपर्ने सरकार आफ्नो गुट र समूहका लागि काम गरिरहेको उनले आरोप समेत लगाएका छन्। युवा, विद्यार्थी, मजदुर, किसानका साथै सबै वर्गहरूले अहिलेको भ्रष्ट लुटकारी व्यवस्थाको विरुद्धमा आवाज उठाउँदै आएको बताउँदै उनले अब एकजुट भएर आन्दोलनमा उभिनुपर्ने आवश्यक रहेको बताए। दैलेखमा हाइस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चमुण्डा बिद्रसैनी नगरपालिका 1 का 22 वर्षीय युवा प्रकाश बुढा रहेका छन्। दैलेख प्रहरीका अनुसार सुर्खेतबाट चमुण्डा बिद्रा सैनीको चाल्ने चौतारातर्फ जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 0906 नम्बरको हाइस एसएमएल सोमबार राति 9 बजीतिर दुर्घटना भएको हो। 23 जना यात्रु रहेको उक्त गाडीका बाँकी यात्रु भने सकुशल रहेको प्रहरीले जनाएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत गृहमन्त्री रमेश लेखक सहित 3 मन्त्री सिन्धुलीको खुरकोट पुगेका छन्। गृहमन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई सहितको टोली खुरकोटमा पुगेको हो। 12 र 13 असोजमा आएको वर्षाका कारण बीपी राजमार्ग अवरुद्ध भएको 10 दिनपछि लेखक अनुगमनमा निस्किएका हुन्। उनीहरूले सुनकोशीको नदीमा आएको बाढीले बगाएको सिन्धुली रामेछाप जोड्ने खुरकोट पुल र बाढी प्रभावित खुरकोट बजार क्षेत्रको अवलोकन गरेका छन्। रामेछापतर्फको 51 मिटर बगेको बेली ब्रिज यातायात सञ्चालनका लागि नेपाली सेनाले प्रारम्भिक काम थालनी गरिसकेको छ। उनीहरूले सो कामको निरीक्षण समेत गरेका छन्। साथै उनीहरूले बाढी पहिरोबाट जिल्लामा भएको क्षति तथा तत्काल भइरहेको सडक पूर्वाधारको पुनर्निर्माण, उद्धार र राहतका सम्बन्धमा प्रमुख जिल्ला अधिकारी लीला प्रसाद शर्मा, जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी परीक्षक गोविन्दराज काफ्ले, स्थानीय जनप्रतिनिधि लगायतसँग छलफल पनि गरेका छन्। सिन्धुलीको वस्तुस्थिति बुझेपछि मन्त्री लेखकको टोली सेनाको हेलिकप्टर मार्फत सिन्धुपाल्चोकको चौतारा र ललितपुरको महाकाल जाने तयारी छ। बाढी प्रभावित क्षेत्रको अवलोकनपछि सेनाको हेलिकप्टर मार्फत टोली काठमाडौँ फर्कने मन्त्री लेखकको सचिवालयले जनाएको छ। मकवानपुर र ललितपुर जोड्ने बगुवाको बागमती पुलमा अस्थायी सडक बनाएर कान्ति लोकपथ सञ्चालनमा ल्याइएको छ। यससँगै हेटौँडा र काठमाडौँलाई जोड्ने आधा दर्जन मार्ग सञ्चालनमा आएका हुन्। 12 असोजको बाढीले बागमती पुलको आधा भाग बगाएको थियो। ललितपुरतर्फको सडक यसअघि नै सुचारू भए पनि बागमती खोलामा पुल बगाएकाले कान्ति लोकपथ अवरुद्ध थियो। द्रुत मार्ग निर्माण गरिरहेको नेपाली सेनाको सहयोग लिएर मकवानपुरको भीमफेदी गाउँपालिका र ललितपुरको बागमती गाउँपालिकाले बगुवामा चारवटा हिमपाइप हालेर अस्थायी सडक बनाएका छन्। भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाले आज बिहानबाट हलुका सवारी चल्न थालेको जानकारी दिए। बागमती गाउँपालिकाका स्थानीय प्रकाश लामाका अनुसार त्यहाँनिर सडक साँघुरो र एकतर्फी भएकाले हलुका सवारी मात्रै सञ्चालन गरिएको छ। बागमती पुल बगाउँदा विगत 10 दिनदेखि मकवानपुर ललितपुरको यातायात सम्पर्क टुटेको थियो। हेटौँडा र काठमाडौँलाई जोड्ने कान्ति लोकपथ महत्त्वपूर्ण मार्ग हो। त्यसैगरी हेटौँडा कुलिखानी, सिस्नेरी दक्षिणकाली काठमाडौँ, कुलिखानी फाखेल, हुमाने भन्ज्याङ फर्पिङ काठमाडौँ र कुलिखानी महालक्ष्मी खोला चखेल माथा तीर्थ काठमाडौँ गरी तीनवटा वैकल्पिक मार्ग आइतबार साँझबाटै सञ्चालनमा आएका थिए। त्यसैगरी कुलिखानी मार्खु चितलाङ चन्द्रागिरी थानको सडक भने बुधबारदेखि नै खुलाइएको थियो। हेटौँडालाई धादिङ नौबिसे हुँदै काठमाडौँ जोड्ने पुरानो सडक त्रिभुवन राजपथ भने पहिलेदेखि सञ्चालनमा छ। तीव्र गतिका बलर करण केसीको 5 विकेट र कुशल भुर्तेलको अर्धशतकमा नेपाल तेस्रो अभ्यास खेलमा क्यानाडाको हाई पर्फर्मेन्स एसपीलाई 10 रनले हराएको छ। यससँगै 3 खेलको अभ्यास खेल नेपालले 2-1ले जितेको छ। 188 रनको लक्ष्य पछाएको क्यानाडा 44.5 ओभरमा 177 रनमा अलआउट भयो। क्यानाडाका अली नदिमले 116 बलमा 7 चौका र 3 छक्कासहित 85 रनको योगदान दिएका थिए। नेपालका करण केसीले 9.5 ओभरमा 55 रन खर्चेर 5 विकेट लिए। सागर ढकालले 2, आसिफ शेख, रिजन ढकाल र ललित नारायण राजवंशीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ थालेको नेपाल 48.3 ओभरमा 187 रनमा अलआउट भयो। नेपालका कुशल भुर्तेलले तल्लो क्रममा 70 बलमा 5 चौकासहित सर्वाधिक 52 रन बनाए। आसिफ शेखले 39 बलमा 3 चौका र 2 छक्कासहित 40 रन जोडे। आसिफ शेख 7, अनिल कुमार शाह 6, देव खनाल डक, भीम सार्की, दिपेन्द्र सिंह ऐरी 4, अर्जुन साउद 17, कुशल मल्ल 8 र सोमपाल कामी 27 रनमा आउट भए। सरकारले थप 57 हिमालमा आरोहण खुला गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले ती हिमालमा आरोहण गतिविधि गर्न अनुमति दिने गरी खुला गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार नेपाल हिमालै हिमालको देश भए पनि धेरै हिमाल पर्वतारोहणका लागि खुला नभएको अवस्थामा थप 57 हिमालमा आरोहण खोल्ने निर्णय भएको हो। यी हिमाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रवर्धन तथा व्यवस्थापन गरी खुला गरिएको हो। मन्त्रालय मातहत पर्यटन विभागले हिमाल व्यवस्थापन गर्दै आएको छ। यसअघि गत असारमा पर्यटन विभागले ती हिमाल आरोहण खुला गर्न मन्त्रालयमा सिफारिस गरेको थियो। सिफारिस गरिएका हिमालमा 6000 मिटरबाट माथि 6500 मिटरसम्म उचाइमा रहेका छन्। यसपालि पूर्व ताप्लेजुङदेखि पश्चिम डोल्पा र हुम्लासम्मको चुचुरो आरोहणका लागि खुला भएका हुन्। यसअघि नेपालमा 419 हिमाल चुचुरो आरोहणमा खुला भइसकेका छन्, जसमा सर्वोच्च शिखर सगरमाथादेखि 8000 मिटर उचाइका सबै हिमाल पर्छन्। दर्शक महानुभावहरू, आजको तरकारीको भाउ के कस्तो रहेको छ त? कालीमाटी होलसेल बजारमा ठुलो गोलभेडा किलोको 150 रुपैयाँ पुगेको छ। भारतबाट आयात हुने ठुलो गोलभेडा अघिल्लो दिनको तुलनामा औसत 3.5%ले बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सानो गोलभेडा प्रति किलो 100 तथा टनेलको सानो गोलभेडा 110 रुपैयाँ पुगेको छ। आज प्याज केही सस्तिएको छ। समितिका अनुसार अघिल्लो दिन अधिकतम प्रति किलो 120 रुपैयाँ रहेको प्याज आज 118 रुपैयाँमा कारोबार भइरहेको छ। स्थानीय काउली 100, रातो मुला 60, सेतो मुला 30, लाम्चो भन्टा 90, डल्लो भन्टा 90 रुपियाँमा प्रति किलोमा कारोबार भएको छ। घिउसिमी 100, टाटेसिमी 100, तिते करेला 100, परवर 100, चिचिन्डो 70, घिरौला 120, भिन्डी 80, बरेला चुच्चे करेला 150, लौका 80 रुपियाँमा कारोबार भएको छ। रायो साग 140, पालुङ्गो साग अधिकतम 150 रुपियाँ प्रति किलोमा कारोबार भएको छ। रातो आलु प्रति किलो 85, भारतीय रातो आलु 60 रुपियाँमा कारोबार भएको समितिले जनाएको छ। कन्ने च्याउ 220 तथा डल्ले च्याउ 350 रुपियाँमा झरेको छ। ब्रोकाउली 180, कुरिलो 700 रुपियाँमा प्रति किलोमा कारोबार भएको छ।
सरकारले मुलुकको अर्थतन्त्रको समग्र सुधारको रायसहित प्रतिवेदन पेश गर्न आयोग गठन गरेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले उक्त जानकारी दिएका हुन्। उनका अनुसार आज बसेको मन्त्रीपरिषद बैठकले पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको छ। मुलुकको अर्थतन्त्रको समग्र क्षेत्र सुधारका लागि रायसहित प्रतिवेदन पेश गर्न पूर्व सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आर्थिक सुधार आयोग गठन गर्ने निर्णय गरिएको मन्त्री गुरुङले बताए। निजी क्षेत्रले लामो समयदेखि उच्चस्तरीय आयोग गठनको माग गरेका थिए। दशैं बिदामा पनि राष्ट्रिय मानवाधिकार आयोग खुला रहने भएको छ। आयोगका सहसचिव टीकाराम पोखरेलले प्रेस नोट निकालेर दशैं बिदामा पनि आयोग खुला रहने जानकारी दिएका हुन्। उनका अनुसार दशैं बिदाको अवधिभर आयोगको केन्द्रीय प्रदेश तथा शाखा कार्यालयहरू बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुला रहनेछ। राजनीतिक दलको विवरण सम्बन्धी जिल्लामै अद्यावधिक गरिने भएको छ। निर्वाचन आयोगले आज राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा यस्तो व्यवस्थालाई बाध्यकारी बनाउनु पर्ने उल्लेख गरेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाका अनुसार अघिल्लो आर्थिक वर्षबाट यो अभ्यासको सुरुवात भएको हो, तर कानुनमा भने जिल्लामै राजनीतिक दलको विवरण अद्यावधिक गर्नुपर्ने बाध्यकारी व्यवस्था छैन। जिल्लामै राजनीतिक दलको विवरण अद्यावधिक गर्नुपर्ने विषय ऐनमा छैन। हामीले नयाँ अभ्यास सुरु गरेका हौँ। अघिल्लो आर्थिक वर्षदेखि अभ्यास सुरु गरिएको थियो। अब बाध्यकारी बनाउने सोचसहित वार्षिक प्रतिवेदन समावेश गरिएको छ भन्दै थपलियाले हामीसँग भने। नेपाल प्रहरीका 3 वरिष्ठ उपरीक्षक एसएसपीहरूको सरुवा गरिएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट आज 3 एसएसपीहरूको सरुवा गरिएको हो। जसअनुसार भारतको दिल्लीस्थित नेपाली दूतावासमा एसएसपी सञ्जीव शर्मा दासलाई पठाएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताए। उनी प्रदेश समन्वय विभागमा कार्यरत थिए। यसअघि दिल्ली दूतावासमा रहेका उमाप्रसाद चतुर्वेदीको भने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा सरुवा गरिएको छ। त्यसैगरी प्रहरी हेडक्वार्टरको कार्यविभागमा रहेका एसएसपी दीपक बस्नेतलाई प्रदेश प्रहरी कार्यालय नेपालगञ्जमा पठाइएको छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम यति बेलामा ठप्प छ। विस्तारको काम रोकिएपछि पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका वडा नम्बर 5 मा पर्ने सडक क्षेत्रका खाल्डामा धान फलेको देखिन्छ। गत असारदेखि नै नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम रोकिएको हो। नेपालीहरूका प्रमुख चाडबाड दशैं तिहारका बेलामा पनि साँगुरो र खाल्डा खोल्डी सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। ठाउँ ठाउँमा ठेकेदारले बनाउनका लागि भनेर सडक भत्काएर छाडेको, तर नबनाउँदा झनै हैरानी र शास्ति घन्टौँमा जाम बस्नुपर्छ। केही दिन अगाडि मात्रै दाउन्नेमा सडक भाँसिँदा 3 दिनसम्म जाम सहनु परेको थियो। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा नारायणगढ बुटवल सडक खण्ड विस्तारको कामको सम्झौता 2075 साल चैत 8 गते भएको थियो। 113 किलोमिटर लामो यो सडक खण्डलाई चाँडै काम सक्न भन्दै दुई खण्डमा विभाजन गरेर अलग अलग ठेक्का लगाइएको थियो। दुवै खण्ड निर्माणको ठेक्का चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले पाएको छ। सडक विस्तारको काम सक्ने समय 2079 साउन 22 गते थियो, तर त्यसको थप 2 वर्ष नागिसक्दा पनि सडक विस्तारको कामको प्रगति दुवैतिर गरेर 52% हाराहारीमा मात्रै छ। अवरुद्ध कान्ति राजमार्ग बुधबार बिहानसम्ममा पूर्णरूपमा सञ्चालनमा आउने भएको छ। आज ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का सांसद उदय शमशेर जबरासहितको प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको टोलीले सो ठाउँको अनुगमन गरेको हो। सो क्रममा कान्ति राजमार्गका इन्जिनियर सीताराम बुढाथोकीले सडक विभाग र नेपाली सेनाको सहयोगमा सडक खुलाउने काम भइरहेको र बुधबार बिहानसम्ममा पूर्णरूपमा सडक सञ्चालन गरिसक्ने बताए। उनले असोज 11 गतेदेखि आएको वर्षा र बाढी पहिरोका कारण कान्ति राजमार्ग 15.75 मिटरको सिम्पली सपोर्टेड ब्रिज क्षति हुँदा आवजातमा समस्या भएको बताए। बाढीका कारण पुल, सडक र पुलको निर्माणका लागि राखिएको पाइल ड्राइभिङ मेसिन लगायतका अन्य मेसिनहरू र 80 टनको रेन्ज फोर्समेन्टहरू पनि बगाएको बताएका छन्। मकवानपुर प्रहरीले तेल ट्याङ्करभित्र रहेको 392 किलो लागौषध गाँजा बरामद गरेको छ। प्रहरीले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 राते माटेबाट गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले ट्याङ्कर चालक मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 9 ज्यामिरे 26 वर्षीय रोशनपुरी र सहचालक सोही स्थानका 22 वर्षीय धनबहादुर मल्ललाई पक्राउ गरेको हो। मकवानपुरको थाहा नगरपालिकाको पालुङबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 7 ख 1771 को ट्याङ्कर गाडीलाई जाँच गर्ने क्रममा ठूलो परिमाणमा गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। नेपाल राष्ट्र बैंकले दशैं र तिहारको अवसरमा भुक्तानी प्रदायक संस्था डिजिटल वालेटको सीमालाई बढाएको छ। दशैं र तिहारमा कारोबारलाई सहज बनाउन राष्ट्र बैंकले डिजिटल वालेटमा लगाएको सीमा बढाएको हो। बैंकले भुक्तानी सेवा प्रदायकलाई परिपत्र गर्दै सर्वसाधारणले दैनिक 30 पटकसम्म वालेट कारोबार गर्न सक्ने व्यवस्था गरेको छ। हाल कायम रहेको प्राकृतिक व्यक्तिको वालेटमा एक दिनमा बढीमा 10 पटकसम्म रकम जम्मा गर्न सक्ने व्यवस्था थियो। दशैं र तिहारमा हुने डिजिटल कारोबारलाई मध्यनजर गर्दै बैंकले अब 30 पटकसम्म रकम तथा कारोबार गर्न सक्ने व्यवस्था गरेको हो। बैंकले असोज 21 गतेदेखि कार्तिक 1 गतेसम्म र तिहारका लागि कार्तिक 15 देखि कार्तिक 22 गतेसम्मका लागि सीमा बढाएको हो। सो दिनभन्दा बाहेकका दिनमा भने बैंकको पुरानै व्यवस्था लागू हुने जनाइएको छ। यो अवधि बाहेकको समयमा प्राकृतिक व्यक्तिले डिजिटल वालेटमा दैनिक 10 पटकसम्म रकम जम्मा वा भुक्तानी गर्न सक्नेछन्।
इजरायलमा प्यालेस्टाइनी विद्रोह समूह हमासले गरेको आक्रमणको एक वर्ष पुरा हुँदा पनि अपहरणमा परेका 97 जनाको अवस्था अझैसम्म अज्ञात छ। हमासको अपहरणमा परेका कञ्चनपुर महेन्द्रनगरका विपिन जोशीसँगै 6 थाई नागरिकसहित 97 जनाको अवस्था पत्ता लाग्न नसकेको हो। थाइल्यान्ड सरकारले आफ्ना 6 नागरिकहरूलाई अझै पनि विद्रोही हमास समूहले गाजा क्षेत्रमा बन्धक बनाएर राखेको बताएको छ। थाइल्यान्ड सरकारलाई उद्धृत गर्दै बीबीसीको हिन्दी अनलाइन संस्करणले थाई नागरिक बचरा श्रीयान बर्नावत सिथो, साथियान सुवर्णाखाम, नट्टापोङ पिन्टा, पोङसक तन्ना र सुर्साक लानमा हमासको नियन्त्रणमा रहेको जनाएको छ। कञ्चनपुरका विपिनलाई इजरायलको किबुज अलुमिमबाट थाइल्यान्डका नागरिकसँगै हमास समूहका लडाकुले बन्धक बनाएर लगेको त्यसअघि उनी रहेका गोर्खा हिमाचल कटेलले काठमाडौँ फर्किएर बताएका थिए। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि विज्ञान संकायको अन्तिम सेमेस्टरमा अध्ययनरत बीपी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। गत वर्ष अक्टोबर 7 अर्थात् 2080 को असोज 20मा गरिएको आक्रमणका क्रममा उनी हमासको अपहरणमा परेका थिए भने विद्रोही हमासले इजरायली र विदेशी नागरिक गरी 251 जनालाई बन्धक बनाएको थियो। अपहरणपछि बेपत्ता पारिएका नेपाली विद्यार्थी विपिनका साथीहरूका अनुसार हमास लडाकुहरूले आक्रमण गर्दा उनी बङ्करमा थिए। विपिनले लडाकु समूहबाट प्रहार भएको एउटा ग्रेनेडलाई हातले टिपेर बङ्कर बाहिर फालेर साथीहरूलाई बचाएका थिए। इजरायलले सोमबार 130वटा लडाकु विमानबाट लेबनानमा आक्रमण गरेको छ। यस अवधिमा लेबनानमा हिजबुल्लाहका 120 भन्दा बढी स्थानहरूलाई लक्षित गरेको दावी गरेको छ भने यसै क्रममा हिजबुल्लाहले पनि इजरायलमा 130 रकेट प्रहार गरेको थियो। यमनबाट पनि इजरायलमाथि ब्यालिस्टिक मिसाइल आक्रमण भएको थियो। आक्रमणका लागि सतहबाट सतहमा मार हान्ने मिसाइलहरू प्रयोग गरिएको थियो भने तर इजरायली सेनाका अनुसार उनीहरूको एयर डिफेन्सले मिसाइललाई हावामा नै खसालेको थियो। मिसाइल आक्रमणको जानकारी प्राप्त हुने बित्तिकै इजरायलभर चेतावनी साइरन बज्न थालेको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास र हिजबुल्लाह विरुद्ध चलिरहेको युद्धलाई पुनरुत्थानको युद्धको नाम दिन आग्रह गरेका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।